Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। दर्शकवृन्द नमस्कार, यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। आइसिआइडीले विगत 4 वर्षदेखि दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको यो टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। आजको यो नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग शंखरापुर नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनुवाई सम्बन्धी विशेष प्रस्तुति रहेको छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
सेवाग्राहीलाई नगरपालिकाले गरेको कार्य सम्पादनको बारेमा जानकारी गराउने उद्देश्यले शंखरापुर नगरपालिकाले सार्वजनिक सुनुवाई सम्पन्न गरेको छ। नगरपालिकाले आर्थिक वर्ष 74-75मा सम्पन्न गरेका योजनाहरूको विषयमा गरेको सार्वजनिक सुनुवाईको उद्घाटन नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रममा नगरपालिकाले हालसम्म सम्पन्न गरेका योजना तथा क्रियाकलापहरू सार्वजनिक गरेको थियो। सेवाग्राही नागरिकले उठाएका प्रश्नहरूमा स्पष्टता ल्याउने र प्राप्त रचनात्मक सुझावलाई ग्रहण गर्ने वातावरण निर्माण गर्न शंखरापुर नगरपालिकाले सार्वजनिक सुनवाई आयोजना गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद सिंह खडालले जानकारी दिनुभयो।
यस शंखरापुर नगरपालिका स्थानीय सरकारमा असल शासन, उच्च अनुशासन एवं कुशल शासन स्थापित गर्न सकियोस् भन्ने हेतुले यस नगरपालिकाद्वारा सार्वजनिक सुनवाई कार्यक्रम अगाडि बढाइएको छ। हाम्रो शासन त्यति बेला असल हुन्छ जब हामीले हाम्रो कार्यक्षेत्रलाई कार्यक्षमताभित्र राख्छौँ। यस सार्वजनिक सुनवाई कार्यक्रम यस शंखरापुर नगरपालिकाद्वारा आब 74-75मा नीतिगत, आर्थिक, सामाजिक, कार्यगत परिधिभित्र रहेर यस नगरपालिकाबाट सम्पादित क्रियाकलापहरूलाई समष्टिमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। स्थानीय सुशासन प्रबन्ध र जनताहरूको सरोकार, जिज्ञासा एवं गुनासोहरूको उचित सम्बोधन एवं सूचनाको हकलाई प्रवर्धन गरी जनताहरूमा आफ्नो सरकारको अनुभूति दिलाई विकास निर्माणमा सहभागितामूलक उपस्थित जनाउन यस कार्यक्रम अगाडि बढाइएको हो।
सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद सिंह खडालले आर्थिक वर्ष 74-75को हालसम्मको आयव्यय समेत प्रस्तुत गर्नुभएको थियो।
हालसम्मको आय र व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्न गइरहेको छु। आन्तरिक आय 3,56,93,227, केन्द्रीय अनुदान 27,21,74,000 र यसरी चाहिँ टोटलमा 30,78,67,227 रुपियाँ कुल आय हो। र अहिले त्यसको चाहिँ कुल व्यय चाहिँ पुँजीगत खर्चमा 9,96,20,781, चालु खर्चमा 14,26,76,301 र यसरी चाहिँ व्ययमा 24,22,97,082 रुपियाँ।
आइसिआइडीको सहजीकरणमा शंखरापुर नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा जनप्रतिनिधि, अन्य सरकारी कार्यालयका प्रतिनिधि, नगरपालिकाका विभिन्न तहका कर्मचारी लगायत स्थानीय बासिन्दाको उल्लेख्य मात्रामा उपस्थिति रहेको थियो।
दर्शकवृन्द, कार्यक्रममा शंखरापुर नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई सम्बन्धी थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
आजका बालबालिकाहरू देशका भविष्य हुन्। यो श्रममा लगाउने कुरा बिल्कुल बेठीक हो, सामाजिक हिसाबले पनि बेठीक हो, कानुनी हिसाबले पनि बेठीक हो, नैतिक हिसाबले पनि बेठीक हो। बाल श्रममा लागिरहेका बालबालिकाहरूको शिक्षा, दीक्षा, उनीहरूको स्वास्थ्यको, उनीहरूलाई पुनर्स्थापना गर्ने व्यवस्था लगायत आवश्यक तयारीका सबै कामहरूमा सरकार अत्यन्त गम्भीर छ। बाल श्रमिकलाई प्रयोग गर्ने क्षेत्रसँग जोडिएका सबै संस्थाहरू, व्यक्तिहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, पुनर्स्थापित गर्ने, बालबालिकाहरूको जीवनलाई स्वस्थ ढङ्गले विकासको अवसर प्रदान गर्ने सन्दर्भमा उहाँहरूको पनि सामाजिक दायित्व छ। त्यो सामाजिक दायित्व निर्वाह गर्ने गरी भूमिका खेल्नुहुनेछ। म यही कुरा अनुरोध गर्न चाहन्छु। अबको 7 वर्षमा सम्पूर्ण क्षेत्रको बाल श्रमलाई अन्त्य गर्ने हाम्रो प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्ने गरी अगाडि बढ्छौँ।
बालश्रम उन्मूलन हामी सबैको कानुनी, सामाजिक र नैतिक जिम्मेवारी हो। बालबालिका श्रममा देखिएमा 1098 र 104 मा खबर गरौँ।
दर्शकवृन्द, शंखरापुर नगरपालिकाले आर्थिक वर्ष 2074-75 मा सम्पन्न गरेका योजनाहरूको विषयमा गरेको सार्वजनिक सुनुवाईमा जनप्रतिनिधि तथा अन्य सरकारी निकायका प्रतिनिधिमाझ सेवाग्राहीले कस्ता प्रश्न उठाएका छन् त? अबको प्रसङ्गमा हेरौँ सार्वजनिक सुनुवाईमा उठेका सवाल।
सार्वजनिक सुनुवाई यो नगरपालिकाको नवनिर्वाचित प्रतिनिधि आइसकेको पछिको पहिलो सार्वजनिक सुनवाई पनि हो।
अब बर्खा लाग्यो, बर्खा लागेपछि खोलामा बालुवा बोक्छ, त्यो बालुवा चाहिँ त्यहाँ झिक्ने र पुलिस प्रशासन गएर लखेट्नेको क्रम बढिरहन्छ। यहाँबाट प्रहरीहरू जानुहुन्छ, बालुवा झिक्ने चाहिँ भाग्छन् अनि फेरि आउँछन्, झिक्छन्। यसरी आउने जाने क्रममा नगरपालिकाले के सहज गरिदिनु पर्यो भने त्यो बालुवा झिक्ने काम लिगल्ली हो कि इलिगल्ली हो?
लखेट्दा लखेट्दा हैरान छ। तपाईँहरूले उठाएको कुरा जायज हो हैन। जीविसमा तल चिट काट्न बस्नु हुँदो रहेछ, मैले बुझेको, म भर्खर भर्खर आएँ, उहाँहरूले नै यो सूचना लिक गर्ने पाएँ के प्रहरी आयो, प्रहरी आयो भाग, प्रहरी गयो आइज, मैले त्यस्तो पाएँ। अहिले बुझ्दा होइन, अब बुझ्दै जाँदा अरू के पाउँछु त्यो फेरि फेरि यस्ता कार्यक्रममा म भनौँला होइन।
तपाईँलाई स्थानीय निकायको प्रमुख हुनुहुन्छ मेयरज्यू होइन?
हजुर हजुर,
स्थानीय तहको, उहाँबाट के सहयोगको अपेक्षा गर्नुभएको छ तपाईँले? अब कार्यान्वयन गर्ने त तपाईँहरू हो, समात्ने तपाईँहरू, कारवाही गर्ने तपाईँहरू हो, के सहयोग चाहनुहुन्छ मेयरबाट?
हजुर, उहाँहरूले चाहिँ एउटा कुनै निश्चित मापदण्ड ल्याउनुहोस्।
हामी यो एक वर्षको बिचमा हामी आइसकेपछि यो बालुवा र खानी बालुवालाई चाहिँ हामीले व्यवस्थित गर्नको लागि चाहिँ हामीले एउटा कार्यविधि बनाएर अगाडि बढ्ने कामहरू गरेका छौँ। खोलाबाट निकालेका बालुवाहरू जुन उनीहरूले निकालेका थिए, थुपारेका थिए, ती बालुवाहरू हामीले सूचना पनि पठाएर हामीले बन्द गराउने काम पनि हामीले गरेका थियौँ। तर हाम्रो जनशक्तिको अभावको कारणले गर्दाखेरि गत साल हामीले खोलामा निकालेका बालुवाहरू जफत गर्ने भनेका थियौँ, तर त्यो जनशक्तिको अभावको कारणले ती खोलाको बालुवाहरू हामीले त्यो जफत गर्न सकेनौँ। र अब आउने चाहिँ किन भन्दाखेरि हामीले यो वर्ष अब कार्यविधि पनि बनायौँ र अहिले केही जनशक्ति पनि हामी आफै शंखरापुर नगरपालिकाको नगर प्रहरी पनि राखेर जाने भन्ने सोच पनि बनाएका छौँ।
सडक बाटो र तपाईँको बाटो हो या तपाईँको खेत धान रोप्ने खेत हो थाहा छैन।
यो चाबेलदेखि अहिले साँखुसम्मको सडकलाई सकेसम्म चाँडै चाहिँ निर्माण गर्नको लागि र ठेकदारहरूलाई दबाब दिएर काम गर्नको लागि चाहिँ अहिले हामी तिनटै नगरपालिका एउटा चाहिँ समिति बनाएर अगाडि बढिरहेका छौँ। त्यसैको क्रममा अहिले हाम्रो जति सडकहरू बिग्रेका थिए ती सडकहरू निर्माण र देखि मर्मत गर्ने कामहरू हामीले यो शंखरापुर नगरपालिकामा तपाईँ हामी सबैले देखिरहेका छौँ, हामीले गरेका छौँ।
सम्पदा बस्तीमा रहने वासीहरूलाई यो तपाईँको पर्यटन विकासको नाउँमा त्यहाँ के कस्तो किसिमको आयमूलक कार्यक्रमहरू दिन सकिन्छ।
पर्यटकहरू आएर बसोबास गर्नको लागि उपयुक्त घरहरू बनाउन सक्दैनौँ तबसम्म चाहिँ हामीले यो ठाउँमा पर्यटकहरू ल्याउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो वर्ष चाहिँ हामीले घरहरूलाई व्यवस्थित गरौँ, अर्को साल चाहिँ हामीले बाटोहरू पनि व्यवस्थित गर्दै जाउँ र अनि ती ठाउँमा चाहिँ पर्यटकहरूलाई राख्नको लागि आवश्यक विभिन्न किसिमको होटल व्यवसायसँग सम्बन्धित तालिमहरूदेखि लिएर होमस्टे सम्बन्धी तालिमहरूदेखि लिएर विभिन्न किसिमको तालिमहरू हामी गर्दै जानेछौँ।
नगरपालिकाले योजना बनाउँदा कृषि र पर्यटनलाई पहिलो आधार बनाएको छ। कृषिको प्रमुख शाखा पशु पंक्षी विकास हेर्ने नगरपालिकामा कर्मचारी छैनन्।
कर्मचारीको लागि हामीले चाहिँ एकदमै जिल्ला पशु सेवा कार्यालय र पशु सेवा विभागमा पहल गरिरहेका छौँ र मलाई जहाँसम्म लाग्छ अब छिटै त्यो खालको कर्मचारीको व्यवस्था हुन्छ।
फोहोर मैला र ढल व्यवस्था प्लस यो राजकुलोहरूको केही कुराहरू उठेको छैन, त्यो विषयमा के के व्यवस्था भइरहेको छ, त्यो कुरा कुन कहिलेसम्म हुन्छ त्यो कुरा प्रस्ताव गरिदिनुहोस्।
विभिन्न क्षेत्रमा खुल्ला दिसा पिसाब मुक्त घोषणा त गरियो, तर यो विभिन्न टोलमा आवश्यक अनुसार बस स्टपहरूमा चाहिँ खुल्ला दिसा पिसाब मुक्त घोषणा यत्तिकै हुँदैन, सार्वजनिक टोयलेटको आवश्यकता पर्छ कि पर्दैन?
जर्सिङपोवामा अहिले एउटा सार्वजनिक शौचालय हामी निर्माणको क्रममा अगाडि बढिरहेका छौँ, सम्झौता पनि भइसकेको छ। र अर्को एउटा सार्वजनिक शौचालय अहिले एनडिआरसीको मार्फत हामीले सकिन्छ भने हामीले अहिले जुन व्यवस्थित अहिले हाम्रो चाहिँ बजुरी मन्दिरमा अहिले सार्वजनिक शौचालयहरू व्यवस्थित भइरहेको छैन र त्यसलाई व्यवस्थित गर्नको लागि अहिले 10 लाख रुपियाँ एनडिआरसी मार्फत हामीले ती ठाउँ उपयुक्त हुन्छ र त्यसमा बनाउनु पर्छ भनेर हामीले एनडिआरसीलाई हामीले भनिरहेका छौँ। त्यहाँ चाहिँ बनाउनको लागि हामी पहल काम गरेका छौँ। त्यो सँगसँगै अहिले साँखुमा रहेका हाम्रो खुला ठाउँ भने पहिला पुरानो बस पार्कमा पनि हाम्रो शौचालय छ, त्यसलाई व्यवस्थित भइरहेको छैन भने त्यसलाई व्यवस्थित गर्नुपर्छ। र अहिले नयाँ बस पार्क चाहिँ छ, त्यसमा यो सहरी विकास मन्त्रालयले नै एउटा सार्वजनिक शौचालयहरू बनाइदिएको छ। त्यसमा चाहिँ अहिले व्यवस्थापन पनि राम्रो भएर अगाडि बढेको कारणले गर्दाखेरि कहाँ कहाँ अहिले हाम्रो सार्वजनिक शौचालयहरू छैनन् ती ठाउँमा हामीले बनाउँदै जाने भन्ने बारेमा सोच अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु।
सामुदायिक विद्यालयमा सबैभन्दा खड्किएको कुरो भनेको सानो बालबालिकाहरूको खाजाको व्यवस्थापन। ती कम्तीमा 3 र 4 सम्म पढ्ने विद्यार्थीहरूलाई शैक्षिक सामग्रीदेखि लिएर पोसाकदेखि खाजासम्म व्यवस्थापन हुन पाएको भए सामुदायिक विद्यालयहरू अझै उत्कृष्ट हुन्थ्यो कि हाम्रो नगरपालिकामा।
यो तल्ला कक्षा भनेको 2 कक्षासम्म चाहिँ हामीले खाजाको व्यवस्थापन अब गरेर जानुपर्छ कि भन्ने सोच चाहिँ बनाएका छौँ। त्यसमा हाम्रो आन्तरिक स्रोत एकदम कम छ। त्यसमा चाहिँ हामीले विद्यालयले पनि र हाम्रा अभिभावकहरूले पनि सहयोग गर्नुपर्छ, त्यो बारेमा सोच बनाएका छौँ। त्यो सँगसँगै अहिले पोसाकका कुरा पनि आइरहेको छ। त्यस्तो जो विपन्न छ, जसलाई हामीले पोसाकको कारणले त्यो विद्यालयमा पठन पाठन गराउन जुन कठिनाइ भइरहेको छ, त्यस्तो बारेमा पनि हामीले अहिले एउटा शिक्षा समिति बनाएर चाहिँ तल्लो तहका चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ।
अब यहाँ यो मतलब पुनर्निर्माणको क्रममा पनि यहाँ चाहिँ हाम्रो मतलब नगरपालिकामा इन्जिनियरहरूको कमी हो कि बा इन्जिनियरहरूको लापरवाही हो कि यो यहाँ चाहिँ एउटा इन्जिनियरलाई चाहिँ बोलाउनको लागि 10 चोटि बोलाए पनि भेट्दैन। यस्तो तालले हाम्रो यो मतलब चाहिँ पुनर्निर्माण चाहिँ कहिलेसम्म होला त यो साँखुमा?
यो साँखु नगरपालिकामा कुनै पनि कन्सल्टेन्सी र उयोहरूको अभाव छ। सिधै नगरपालिका आउनुहुन्छ, नक्सा बनाइदिनुहोस् न हजुर भन्दै हुनुहुन्छ। हामीले एकजना मान्छे देखाइदिन्छौँ, उहाँहरूले नक्सा बनाएर ल्याउनुहुन्छ अथवा उहाँहरू आफ्नै तरिकाले नक्सा बनाएर आउनुहुन्छ। हामीले आवश्यक छाँटकाँट र संशोधन गराएर मात्रै उहाँहरूलाई नक्सा बनाएर ल्याउनुहोस् भन्छौँ। त्यो झन्झटिलो प्रक्रिया पनि हो। सबै कुरा नपुगिकन नक्सा पास गर्नको लागि उपयुक्त हुँदैन। त्यसमा तपाईँहरू पनि क्लियर हुनुपर्छ, हामी पनि क्लियर हुनुपर्छ। दोस्रो कुरो, पुनर्निर्माणको काम झन्झटिलो हुनु स्वाभाविक हो। वास्तवमा झन्झटिलै छ। यो हामीले पनि फेस गरिरहेका छौँ, हामीलाई पनि एकदम समस्या परेकै अवस्था हो। पुनर्निर्माणको काममा यो जुन पिलर सिस्टमको भवनमा झन्झटिलो हुनु स्वाभाविक हो, तर हामीले बारम्बार धेरै फोरममा हामीले यो कुरा पनि राख्दै आएका छौँ। कम्तीमा घरको घर जुन यी पिलर सिस्टमका बाहेकका जुन भवनहरू हुन्छन् ती भवनहरू चाहिँ झन्झटिलो नभइदिएदेखि पनि हाम्रो शङ्खरापुरवासीहरूलाई धेरै राहत हुने थियो।
नगरपालिकामा अमिनीको व्यवस्था यथाशक्य चाँडो गर्नुपर्छ। र अर्को कुरा, हामी स्मार्ट सिटीका कुरा गरिरहेका छौँ। भएका सिटीहरू धान बिउ त अलि रोप्ने बेला भएको छैन, काहीँ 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 चाहिँ रोपिसके, धान रोप्नुपर्ने अवस्था नै छ। कम्तीमा मोटर हिँड्ने बाटो चाहिँ हुनु पर्यो।
हाम्रो जति आम्दानी छ, हाम्रो जति स्रोत छ, हामीले अधिकतम पैसा चाहिँ हामीले यो बाटो निर्माणको लागि नै हामीले छुट्याइरहेको जानकारी गराउन चाहन्छु।
हजुर, अर्को हाम्रो यहाँ नापीबाट आउनु भएन, म मेयरज्यूलाई सोधेँ, यो अमिनीको व्यवस्था गरिदिनु पर्यो भन्ने पनि सुझाव छ।
अति आवश्यक देखेका छौँ हामीले अमिन, किन भन्दाखेरि अहिले पुनर्निर्माणका कामहरू तीव्र गति ढङ्गले चाहिँ अगाडि बढेको छ र त्यहाँ जग्गाका सीमाङ्कनका कुराहरू सबै कुराहरू अहिले उठिरहेको कुरालाई ती कुराहरूलाई हामीले त्यो विवाद रहित ढङ्गले अगाडि बढाउनलाई हामीलाई अगाडि बढ्नु खोजेको कारणले गर्दाखेरि हामी तत्कालै हामी अब यो अमिनलाई चाहिँ हामीले राखेर जाने सोच बनाएका छौँ। त्यो तपाईँलाई पनि मैले भने।
सार्वजनिक जग्गा शंखरापुर नगरपालिकाभरि एकदम धेरै छ। सार्वजनिक जग्गा अतिक्रमण गर्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ र अतिक्रमण गर्ने व्यक्तिहरूलाई के खालको कानुनी व्यवस्था छ?
अब भोलिका दिनमा चाहिँ मैले नापी र मालपोत आयुक्त साहबलाई बोलाएर यो कति छ हामीसँग सार्वजनिक जग्गाहरू, कहीँ अतिक्रमण भएको नभएको भन्ने कुरा, किन अब यहाँहरूसँगबाट यस्तै फोरमबाट वा कसैले लिखित जानकारी लिएर वा हामी आफै पनि प्रोएक्टिभ भएर पनि हेर्न सक्छौँ। र त्यो भोलिका दिनमा कसैले अतिक्रमण गरेको छ भने हामी त्यो पायौँ भने हामीले हाम्रो स्थानीय कानुनअनुसार चाहिँ गएर पहिलो त उहाँहरूलाई नै अनुरोध गर्छौँ हामी, र भोलिका दिनमा उहाँहरूलाई प्रहरी प्रशासनको सहयोगको आवश्यक पर्दा हामी पनि दिन्छौँ र हामी आफै पनि त्यसलाई चाहिँ गएर निराकरण गर्छौँ।
पुनर्निर्माणको लागि को कानुन कस्तो बनेको छ? भत्किएको घर राहत आउनेको मात्रै नक्सा बन्ने कि नआउनेको पनि बन्छ कि? आजभन्दा 9 महिना अगाडि नक्सा बनाउन लगाउँदाखेरि त्यही घरमा 25-25को बन्छ भन्नुभएको थियो इन्जिनियर साहबले। 9 महिना पछाडि त्यही घरलाई फेरि नक्सा बनाइदिनुहोस् भन्दाखेरि यो घरको मापदण्ड पुग्दैन भन्नुभयो। यो के कारणले होला?
9 महिना अगाडि त्यहीमा नक्सा पास हुने, 9 महिनापछि पास नहुने, त्यो वास्तवमा के हो भन्नुहुन्छ भने पहिलो कुरो त्यो जग्गामा विवाद नरहेको अवस्था हुनुपर्छ। विवाद भएपछि हामी इन्जिनियर जोसुकै इन्जिनियर होस् या जोसुकै प्राविधिक होस् त्यसमा गएर नक्सा पास गर्ने भन्ने खालको कुरो हुँदैन। नक्सामा गोरेटो बाटो छ, फिल्डमा अहिले 10 फिट 12 फिट बाटो भइसकेको छ। घरको साइज अहिले हाल रहेको भोलि हालसाबै हुँदा त त्यो ठुलै बाटो आउँछ, सानो बाटो हुँदैन, गोरेटो बाटो त रहँदैन। अब ठुलै बाटो भएको अवस्थामा त्यो ठुलै बाटोलाई आधार मानेर घरको नक्सा पास गर्नुपर्छ। त्यसलाई घरको नक्साको साइज घटाएर ल्याउनुहोस् भन्ने मात्र कुरो हो। यसमा नक्सा पास हुँदैन, घरै बनाउनु पाउनु हुँदैन, यसमा पुनर्निर्माण हुँदैन भन्ने कुरो चाहिँ होइन।
यस्तो पुरानो बस्तीमा पनि हाम्रो जुन वज्रयोगिनी र शाली नदी छ नि, हो त्यसलाई चाहिँ हामीले एक हिसाबले वर्ल्ड हेरिटेज साइटमा इन्लिस्ट गर्न सक्यौँ भने यो क्षेत्रको टुरिज्म एक हिसाबले विकास गर्न सकिन्छ।
पहिलो विकास भनेर हामीले पर्यटन भनेका छौँ। पर्यटनमा पनि एउटा नेचुरल पर्यटनको रूपमा विकास गर्ने र अर्को धार्मिक पर्यटनको रूपमा हाम्रो वज्रयोगिनी, यो शाली नदी, हाम्रो हेरिटेज, हाम्रो साँखुको सम्पदा लगायत हाम्रो सलम्बु देवीदेखि लिएर हाम्रा इन्द्रायणी सबै त्यस्ता मन्दिरहरूलाई पनि हामीले एउटा धार्मिक पर्यटकको रूपमा चाहिँ विकास गर्ने भन्ने सोचहरू बनाइरहेको छौँ। त्यसभित्र रहेका इनार भए, ढुङ्गेधारा भए, चोक भए, सबै त्यहाँका भित्रका गल्लीहरू भए, ती सबै कुरालाई संरक्षण गरेर भोलि खुल्ला एउटा चाहिँ सङ्ग्रहालय हुनसक्छ शंखरापुर नगरपालिका। त्यसको लागि भोलि होमस्टेको व्यवस्थापनदेखि लिएर कार्यक्रमहरू अगाडि बढाइरहेको मैले जानकारी गर्न चाहन्छु।
हामीले चाहिँ अब यो साँखुको सम्पदा बस्ती जोगाउनुको लागि सम्पदा बस्ती चाहिँ कतिवटा भन्ने खालको सवालमा चाहिँ हामीले सीमाङ्कन पनि गऱ्यौँ। जस्तै हाम्रो बस पार्कमा चाहिँ हाम्रो भगवतीको मन्दिर छ, त्यस्तै गरिकन यता महादेव थानमा पनि धेरै मन्दिरहरू छन् र त्यस्तै ऐतिहासिक ढोकाहरू पनि भएको कारणले गर्दाखेरि यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने मान्यता अनुरूप चाहिँ हामीले उहाँको सल्लाह अनुसार चाहिँ अब एउटा बाइपास रोड हामीले खोल्नुपर्छ भनेर हामी लागिरहेको कुरा चाहिँ मैले जानकारी गर्न चाहेँ।
नाङ्लेबारेदेखि मेलम्चीसम्म जाने बाटो एउटा एम्बुलेन्स आउन नसक्ने अवस्थामा छ। यसै गरी यहाँ भएका संरचनाहरूलाई 200, 300, 400 रुपियाँ दाम कर लिएर सबै भएका संरचनाहरूलाई भग्नावशेषमा परिणत गर्ने हो कि यो टिप्पर रोक्नको लागि तपाईँहरूले कस्तो पहल गर्दै हुनुहुन्छ, मलाई जवाफ दिनु।
अहिले मेलम्चीका गाडीहरू, टिप्परहरू धेरै अहिले यताबाट गुड्ने, के छोटो बाटो भएको कारणले गर्दाखेरि यताबाट गुड्ने कामहरू भइरहेछ र हाम्रो चाहना भनेको अधिकांश चाहिँ उताका बाटोहरूको चाहिँ गाडीहरू यताबाट आइदियो भने भोलिका चाहिँ यहाँका चाहिँ हाम्रो आर्थिक अवस्था पनि अर्को हुनसक्छ। हामीलाई चाहिँ गाडी पनि गुड्न नदिने ठाउँ भनेर चाहिँ पहिचान चाहिँ बनाउनु चाहिँ हामीले हुँदैन। हामीले अहिले त्यो पोखरी छेउबाट हामीले चाहिँ छुट्टै त्रिपर मार्ग, हामी यो बाटो होइन, छुट्टै त्रिपर मार्ग बनाउनु पर्छ भनेर यसपालि ट्र्याक खोल्ने काम पनि गरेका छौँ।
2072 सालमा आएको भूकम्प, जुन भूकम्पमा क्षतिग्रस्त घरहरूको पहिलो र दोस्रो किस्त रकम आइसक्यो, मर्मत भनेर आउने रकम आज 3 वर्ष पुगिसक्यो, अहिलेसम्म आएको छैन।
एकदम समस्याको विषय के छ भन्नु होला भने प्रथम चरणमा जुन गुनासो सम्बोधन भए 900 गुनासो परे, 1000 गुनासो मध्ये 700 गुनासोको सम्बोधन भए र तिनीहरूका रकमहरू पनि छिटपुट छिटपुट 20 जना, 25 जना, 30 जना गरेर सम्बोधन भइरहेको अवस्था हो। र दोस्रो चरणमा जुन गुनासो दर्ता भए ती गुनासोहरू चाहिँ एकदम ढिलासुस्ती भइरहेको अवस्था छ। त्यो कारण के भन्नु होला भने जुन जिल्ला स्तरीय जुन समितिहरू थिए, जुन जिल्ला स्तरीय कार्यालयहरू थिए, ती भट्टाभट खारेज हुने अवस्थामा र यहाँ हामीलाई नै कस्तो अप्ठ्यारो परिरहेको छ भने हामी समन्वय कोसँग गर्ने, कहाँबाट गर्ने, त्यो नै हामीलाई अब एकदम अप्ठ्यारो परेको स्थिति छ। र पछिल्लो चरणमा चाहिँ अब परिपत्र त भएको छैन, अब चाहिँ गुनासो सम्बोधनहरू जति बाँकी छन् ती चाहिँ स्थानीय तह स्तरबाट नै त्यसलाई सम्बोधन हुनुपर्छ।
प्रावि लेभलमा मलाई जहाँसम्म लाग्छ 50 जना पनि विद्यार्थी छैनन्। बिस्तारै बिस्तारै चाहिँ यहाँको सामुदायिक विद्यालयहरू खाली हुनेवाला छ। त्यसको निम्ति नगरपालिकाले चाहिँ के गर्न सक्छ? मलाई जहाँसम्म लाग्छ जस्तो नजिक नजिक भएको विद्यालयहरूलाई मर्ज गरेर चाहिँ एकै ठाउँमा चलाउने सम्भावना रहन्छ कि रहँदैन?
अहिलेको हाम्रो अभियान भनेको सामुदायिक विद्यालयमा पढाउनुको लागि अभियान अगाडि बढाउनुपर्छ र अभियान हामीले के के कारणले चाहिँ हामीले चाहिँ बढाउन सकिरहेका छैनौँ ती कुराहरू चाहिँ पत्ता लगाएर हामीले चाहिँ सामुदायिक विद्यालयमा पठाउने वातावरण पहिला सिर्जना गरेर जान सक्नु पर्यो। त्यसपछि त्यसरी गरेर जाँदा पनि हामीले त्यस विद्यालयहरूमा चाहिँ हामी विद्यार्थी बढाउन सकेनौँ भने अनि भोलिका दिनमा मात्रै त्यो मर्ज गरेर जानुपर्छ भनेर दोस्रो विकल्पमा जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
हाम्रो यो साँखु बस व्यवसाय जुन चाहिँ अहिले एउटा मात्र निजी बस व्यवसाय भइरहेको, उनीहरूको मनोमानी चलिरहेको अवस्थामा जुन चाहिँ अब तपाईँहरूको अहिले 3 बजे पछाडि यदि तपाईँहरूले गौशाला चाबेलतिर कुर्नु भयो भने तपाईँले 1 घन्टामा पनि तपाईँले गाडी पाउनुहुन्न। यो समस्या चाहिँ कहिले समाधान हुन्छ?
साँखु बस व्यवसाय समिति जति जिम्मेवार हुनुपर्ने हो त्यो जिम्मेवार भएको पाएका छैनौँ, यो प्रश्न भन्नुपर्छ। हामीले अन्तरनगर बस सञ्चालन गरेर जाने अब भनेर पनि हामी सोच बनाएका छौँ।
कृषि पेसालाई सुधार गर्नको निमित्त के के योजनाहरू बुनेको छ?
हामीसँग पशुका कार्यक्रम छ, कृषिसँग पनि हामीसँग सम्बन्धित भएको कारणले गर्दाखेरि भोलिका दिनमा मार्किङ गरेर कुन ठाउँमा हामीले कुन चाहिँ हामीले बाली लगाउँदाखेरि ठिक हुन्छ, कुन ठाउँमा पशुपालन गर्दा ठिक हुन्छ भन्ने बारेमा पनि हामीले अहिले चाहिँ यो सहरी विकास मन्त्रालयबाट चाहिँ केही दिनमा हामीलाई मार्किङ गर्नको लागि एउटा कन्सल्टेन्ट, त्यसमा पनि कन्सल्टेन्ट नियुक्ति भइसकेको छ र त्यो कन्सल्टेन्टले एक वर्षभित्र त्यो मार्किङ क्षेत्र पनि घोषणा गरेर अगाडि दिने भन्ने कुराकानी गरेको छ। त्यो आधारमा भोलिका दिनमा सबै कुरा त्यहाँका हावापानी, वस्तुस्थिति, त्यहाँका चाहिँ माटोको अवस्था सबै हेरेर हामीले यो खेती प्रणालीमा अगाडि बढाउने भन्ने सोच चाहिँ अगाडि बढाइरहेको छौँ।
आजको यो सार्वजनिक सुनवाईको अन्त्यमा हामीसँग वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। तपाईँहरूको वडा यो नगर विकासका लागि तपाईँहरूको प्रतिबद्धता राखिदिनु हुनका लागि म वडा नम्बर 1 देखि 9 सम्मका यहाँ उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरूलाई म आग्रह गरेँ।
विकास तथा अन्य कार्यक्रमहरू सुचारू रूपले सञ्चालन गर्ने र यहाँहरूको आशा यहाँहरूसित प्रतिबद्धता जाहेर गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँहरूले उठाएका जुन प्रश्नहरू छ त्यो प्रश्न एकदमै जायज छ। अब हामीले अहिले एक वर्षको दौरानमा गरेको कामको विवरणको बारेमा पनि हाम्रो मेयर साहबले यहाँहरूलाई जानकारी दिनुभयो। 4 वर्षको दौरानमा पनि यहाँहरूको कामको हामीले हजुरहरूकै जुन सवालमा लाग्नेछौँ, विकास निर्माणमा लाग्नेछौँ।
एक वर्षको दौरानमा चाहिँ हामीले गरेको योजनाहरू के कस्तो भयो, त्यसमा भएको पनि छैन होला। छिटोभन्दा छिटो त्यस ठाउँलाई के गर्नुपर्ने छ र कुन कुन विकासलाई चाहिँ हामीले पहिला प्राथमिकता दिने हो भन्ने कुरा सुझाव पाउँछ होला 4 नम्बर वडाले।
सबै कुरो जनता समक्ष हामीले लगेका छौँ र कार्यक्रमहरू घर दैलोहरूमा पुर्याइरहेका छौँ, टाँसेका छौँ, तपाईँहरूको के काम गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ, होइन? त्यति गर्दा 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 पनि कति ठाउँका चाहिँ नि उपभोक्ताहरू, टोलका उपभोक्ताहरू सम्झौता गर्नै आउँदैनन्। अनि त्यसपछि हामीलाई निराश जस्तो तुल्याइराखेका छौँ।
जनताका धेरै अपेक्षाहरू पनि हामीसँग रहे। मैले स्पष्ट रूपमा आफ्ना योजनाहरू अगाडि सारेको अवस्था छ। हामी जनताका सेवक हौ, शासक होइन भन्ने हिसाबले हामीले आफ्नो सेवालाई नै बढी जोडका साथ हामीले कामहरू गरेको सर्वविदितै छ।
नगरमा आफ्नो योजनाहरू ल्याउनु होला र मैले सकेसम्म त्यो योजनालाई पुरा गर्ने।
प्रशासनिक तर्फ र विकास र संरक्षण, सम्पत्तिले संरक्षण गर्ने अधिकारको कुरा र दायित्वको कुरा, सामुदायिक विद्यालय सुधार्न के के गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा उठे। यसमा चाहिँ हामीले सरकारवाला सबै लागेर अगाडि बढौँ भन्ने म सुझाव दिँदै आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू।
धन्यवाद।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मेयरज्यू सुवर्ण श्रेष्ठज्यूलाई आजको कार्यक्रमको समापन सँगसँगै यहाँको भावी योजना र प्रतिबद्धता समेत राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
एक वर्षको बिचमा हाम्रो शंखरापुर नगरपालिकाको अवस्था तपाईँलाई थाहा छ, एकदमै हाम्रो थोरै बजेटबाट हामीले धेरै कामहरू गर्नुपर्ने र हाम्रो आन्तरिक स्रोत ठ्याक्कै थोरै अवस्थामा रहेको छ। हामीका धेरै विकासका निम्ति हामी भौतिक पूर्वाधारका कामहरू, सडकहरू बनाउनु पर्नेछ, खानेपानीका कामहरू गर्नुपर्नेछ। भोलिका दिनमा हामीले कृषि योग्य जमिनहरूमा सिँचाइका व्यवस्थापन गर्नुपर्नेछ र भोलिका दिनमा हाम्रो पर्यटन र हाम्रो कृषिलाई विकास गरेर सबैलाई उद्यम बनाएर रोजगारी पनि दिनु छ। र भोलिका दिनमा हाम्रा बालबच्चाहरू कोही पनि पढ्नबाट चाहिँ वञ्चित नहोस् भनेर हामीले त्यस्ता योजना पनि बनाउनु छ। ती पुरा गर्नमा हामी प्रतिबद्ध छौँ भन्ने कुराकानी राख्दै सहभागी सबै अतिथि महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै, तपाईँहरूलाई पनि पुनः सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै, हार्दिक आभार पनि व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।
दर्शकवृन्द, स्थानीय तहको काम कारबाहीप्रति सेवाग्राहीको चासो बढ्न सके विकासमा ठूलो टेवा पुग्ने निश्चित छ। शंखरापुर नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनुवाईमा उठेका प्रतिबद्धता पालना हुनेमा विश्वस्त छौँ। डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।